राज्यको लुटतन्त्र हो के। अब राम्रो काम गरे अब थियो, बत्ती काटेको थिएन। अब बत्ती नकाट्दा कसैलाई कमिसन खान पाएनन्। त्यो कमिसन खानको लागि अहिले मन्त्रीदेखि लिएर कार्यकारी सबै त्यसमा लागेका छन् कि।
कुलमान घिसिङ हुँदाखेरि राम्रो त हुन्थ्यो, त्यो त हो होइन, हामी सबैले चिनेकै मान्छे हो उहाँ पनि होइन। तर उहाँलाई अब के आधारमा निकालियो त्यो त हामीलाई अहिलेसम्म थाहा छैन, सायद माथिको मानिसहरूलाई थाहा होला, हामीलाई त थाहा भएन त्यो। तर जुन हिसाबले उहाँहरूले अहिले आफ्नो तर्कहरू दिइराख्नु भएको, अहिलेको हितेन्द्र होइन, उहाँहरूले तर्क दिइराख्नु भएको, सायद धेरै नेपालीहरूलाई उहाँको चित्त बुझेको छैन।
होइन, लोड सेडिङ हल्ला मात्रै होइन नि, लोड सेडिङ कति गएको छ पहिले र अहिले धेरै फरक छ। अहिले तपाईँको यो कस्तो भइरहेछ भनेपछि अब जस अब एक महिना जति भयो होइन लोड सेडिङ हुन थालेको, मैले चाहिँ महसुस गरेको हो, धेरै लोड सेडिङ भइरहेको छ, पहिलेको भन्दा डिफ्रेन्स छ अहिले चाहिँ।
त्यो सत्य कुरा हो। अब उहाँ उता कुलमान घिसिङ गएबाट भइरह लोड सेडिङ।
लोड सेडिङ नै हो जस्तो लाग्छ है।
कारणले त अहिले तपाईँको इन्भर्टरदेखि लिएर लाइटहरू छ नि, जुन अहिले विभिन्न खालका लाइटहरू सबै चाहिँ के छ भन्दा बिक्री गरिरहेछन्, इन्भर्टरदेखि लिएर सबै बिक्री गराइरहेछन्। यो के भन्दाखेरि राज्यको लुटतन्त्र हो के। अब राम्रो काम गरे अब थियो, बत्ती काटेको थिएन। अब बत्ती नकाट्दा कसैलाई कमिसन खान पाएनन्। त्यो कमिसन खानको लागि अहिले मन्त्रीदेखि लिएर कार्यकारी सबै त्यसमा लागेका छन् कि। देश लुट्ने हो, जसरी पनि लुट्न खोजेका छन्। त्यो अब जनताहरू खोइ जुरुक्कै उठ्छन्, सबै घेर्छन्। विद्युत प्राधिकरण भनेको थिए, उठेको छैन। बत्ती काटेर पनि किन सहेर बस्छन् जनताहरू? सेडिङ भएको छ किन छैन? अघोषित लोड सेडिङ छ। तपाईँको टाइम टाइममा मान्छेले काम गर्दै हुन्छ, बत्ती गइरहेको हुन्छ, त्यसलाई के भन्ने हो नि? त्यो लोड सेडिङ होइन
अनि उहाँले भनेको त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँले चाहिँ बत्ती बन्द गरेर लोड सेडिङ
के अरे? तालिका चाहिँ नबनाउने, आफूले चाहिँ नगर्ने, तर बिचबिचमा चाहिँ काट्न लगाउने कि त्यो किसिमको गरेर अघोषित तरिकाले बत्ती चाहिँ काटेर जनताहरूलाई दुःख दिने। जनताहरूलाई चाहिँ के छ भन्दा यिनीहरूले के गर्छन्, जनताहरू के पनि होइन भन्ने खालको चाहिँ सोच छ के। जनता जाबो के हो र, यिनीहरूले त जसरी पनि पैसा तिर्ने हो, हामीले जसरी पनि पैसा उठाउने हो भनेर जुन सोचाइ छ त्यसैको खेल हो। गलत हो नि, सबै गलत छ सर। बत्ती नकाटे भए यहाँ मान्छे चाहिँ लिफ्टमा हिँड्दा हिँड्दै लिफ्टमा अड्किरहेको छ, तपाईँको उपचार गर्दा गर्दै अपरेसन गर्न पाइरहेको छैन, कति समस्या भइरहेको छ जनता। के लुटले देश चल्छ भनेको? लुटले त देश चल्दैन होला होइन। त्योभन्दा राम्रो गर्छु भनेर आउने मान्छेले त्योभन्दा नराम्रो गर्दै जाने, त्योभन्दा बिगार्दै जाने, त्योभन्दा भत्काउँदै जाने। त्यसकारण यो सबै अरूलाई चाहिँ के भन्दाखेरि अरूले गरेको देखेर आफू चाहिँ होइन। कुलमानले जुन तरिकाले सिस्टम बनाएको थियो त्यो तरिका त इस्टेब्लिस हुनु पऱ्यो नि त, जो आए पनि। त्यो गर्न नसक्ने भए राजीनामा दिनु पऱ्यो होइन, त्यति हो कुरा।
अब कुलमान घिसिङ हुँदाखेरि राम्रो त हुन्थ्यो, त्यो त हो होइन, हामी सबैले चिनेकै मान्छे हो उहाँ पनि होइन। तर उहाँलाई अब के आधारमा निकालियो त्यो त हामीलाई अहिलेसम्म थाहा छैन, सायद माथिको मानिसहरूलाई थाहा होला, हामीलाई त थाहा भएन त्यो। तर जुन हिसाबले उहाँहरूले अहिले आफ्नो तर्कहरू दिइराख्नु भएको, अहिलेको हितेन्द्र होइन, उहाँहरूले तर्क दिइराख्नु भएको, सायद धेरै नेपालीहरूलाई उहाँको चित्त बुझेको छैन। नेपालीहरूको चित्त बुझ्ने अनुसार उहाँले अब काम गरिदिनु भने केही होला देशमा। त्यो त अब वर्ल्डको हिसाबले हेर्दाखेरि होइन, यस्तो त नहुन पर्ने जस्तो लाग्छ के अरे। तर अब हाम्रो नेपालकै सरकार कमजोर हो कि के कमजोरीले गर्दा हो, अब यो फरक फरक प्रब्लमहरू आइराखेकै छ। हामीलाई पनि केही न केही फेस गरिरहेका छौँ आजकल।
लाइन गएको फेस गर्नुभयो?
ठिक ठिकै, हामी त्यता होस्टेलमा बसिन्छ, त्यस्तो साँझ साँझमा कहिलेकाहीँ गएको थाहा पाइन्छ। अब त्यो त अब उहाँहरूकै कुरा होला, थाहा भएन त्यसमा चाहिँ केही भन्न। अब आन्तरिक कुरा त हामीलाई थाहा भएन, हामीले हेर्ने बाहिरको कुरा हो। अब बाहिरको हिसाबमा हामीलाई चाहिँ कुलमान जतिको काम गर्नुभयो जस्तो चाहिँ लागेन, मलाई मात्र होइन सम्पूर्ण जनतालाई, नेपाली जनतालाई त्यही हो।
यो हल्ला चाहिँ होइन, कुलमान घिसिङ गएपछि साँच्ची साँच्ची कुरा हो, यो लोड सेडिङ नै भएको हो।
लोड सेडिङ नै भएको जस्तो लाग्छ।
अब हामीलाई दुर्गेश थापा चाहिन्छ यो उसमा, होइन मामा? हस्।
म मोहन छेत्री होइन, मेरो घर चाहिँ सुर्खेत हो। होइन, लोड सेडिङ हल्ला मात्रै होइन नि, लोड सेडिङ कति गएको छ पहिले र अहिले धेरै फरक छ। अहिले तपाईँको यो कस्तो भइरहेछ भनेपछि अब जस अब एक महिना जति भयो होइन लोड सेडिङ हुन थालेको, मैले चाहिँ महसुस गरेको हो, धेरै लोड सेडिङ भइरहेको छ, पहिलेको भन्दा डिफ्रेन्स छ अहिले चाहिँ। पहिलेको र अहिलेमा धेरै डिफ्रेन्स छ। पहिला त बत्ती जाँदैन थियो, अहिले चाहिँ पानी पर्न बित्तिकै बत्ती गइहाल्छ, दिउँसोमा रातिमा गइरहेको हुन्छ बत्ती, मिनिमम गइरहेको हुन्छ बत्ती चाहिँ। होइन होइन, त्यो त अब सबै जनतालाई थाहा छ नि त, त्यो सपोर्टरले मात्रै भन्नु र धेरै त्यो भोग्नुलाई थाहा छ नि त, धेरै फरक छ नि त। तपाईँको हामीले महसुस गरेको छ बत्ती धेरै गएको छ नि त, त्यो यत्तिकै अन्धधन्दा भनेर हुँदैन नि त। हामीले महसुस गरेको मान्छेले जनतालाई थाहा छ नि त त्यो कतिको लोड सेडिङ भइरहेको छ भनेर।
त्यो सत्य कुरा हो। अब उहाँ उता कुलमान घिसिङ गएबाट भइरह लोड सेडिङ।
लोड सेडिङ नै हो जस्तो लाग्छ है।
कारणले त अहिले तपाईँको इन्भर्टरदेखि लिएर लाइटहरू छ नि, जुन अहिले विभिन्न खालका लाइटहरू सबै चाहिँ के छ भन्दा बिक्री गरिरहेछन्। इन्भर्टरदेखि लिएर सबै बिक्री गराइरहेछन्। यो के भन्दाखेरि राज्यको लुटतन्त्र हो के। अब राम्रो काम गरे अब थियो, बत्ती काटेको थिएन, अब बत्ती नकाट्दा कसैलाई कमिसन खान पाएनन्। त्यो कमिसन खानको लागि अहिले मन्त्रीदेखि लिएर कार्यकारी सबै त्यसमा लागेका छन् कि देश लुट्ने हो, जसरी पनि लुट्न खोजेका छन्। त्यो अब जनताहरू खोइ जुरुक्कै उठ्छन्, सबै घेर्छन्। विद्युत प्राधिकरण भनेको थिए, उठेको छैन। बत्ती काटेर पनि किन सहेर बस्छन् जनताहरू? सेडिङ भएको छ किन छैन? अघोषित लोड सेडिङ छ। तपाईँको टाइम टाइममा मान्छेले काम गर्दै हुन्छ, बत्ती गइरहेको हुन्छ, त्यसलाई के भन्ने हो नि? त्यो लोड सेडिङ होइन।
अनि उहाँले भनेको त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँले चाहिँ बत्ती बन्द गरेर लोड सेडिङ
के अरे तालिका चाहिँ नबनाउने, आफूले चाहिँ नगर्ने, तर बिचबिचमा चाहिँ काट्न लगाउने कि त्यो किसिमको गरेर अघोषित तरिकाले बत्ती चाहिँ काटेर जनताहरूलाई दुःख दिने। जनताहरूलाई चाहिँ के छ भन्दा यिनीहरूले के गर्छन्, जनताहरू के पनि होइन भन्ने खालको चाहिँ सोच छ के। जनता जाबो के हो र, यिनीहरूले त जसरी पनि पैसा तिर्ने हो, हामीले जसरी पनि पैसा उठाउने हो भनेर जुन सोचाइ छ त्यसैको खेल हो। गलत हो नि, सबै गलत छ सर। बत्ती नकाटे भए यहाँ मान्छे चाहिँ लिफ्टमा हिँड्दा हिँड्दै लिफ्टमा अड्किरहेको छ, तपाईँको उपचार गर्दा गर्दै अपरेसन गर्न पाइरहेको छैन, कति समस्या भइरहेको छ जनता। के लुटले देश चल्छ भनेको? लुटले देश चल्दैन होला होइन। त्योभन्दा राम्रो गर्छु भनेर आउने मान्छेले त्योभन्दा नराम्रो गर्दै जाने, त्योभन्दा बिगार्दै जाने, त्योभन्दा भत्काउँदै जाने। त्यसकारण यो सबै अरूलाई चाहिँ के भन्दाखेरि अरूले गरेको देखेर आफू चाहिँ होइन। कुलमानले जुन तरिकाले सिस्टम बनाएको थियो त्यो तरिका त इस्टेब्लिस हुनु पऱ्यो नि त, जो आए पनि। त्यो गर्न नसक्ने भए राजीनामा दिनु पऱ्यो होइन, त्यति हो कुरा।
अब कुलमान घिसिङ हुँदाखेरि राम्रो त हुन्थ्यो, त्यो त हो होइन, हामी सबैले चिनेकै मान्छे हो उहाँ पनि होइन। तर उहाँलाई अब के आधारमा निकालियो त्यो त हामीलाई अहिलेसम्म थाहा छैन, सायद माथिको मानिसहरूलाई थाहा होला, हामीलाई त थाहा भएन त्यो। तर जुन हिसाबले उहाँहरूले अहिले आफ्नो तर्कहरू दिइराख्नु भएको, अहिलेको हितेन्द्र होइन, उहाँहरूले तर्क दिइराख्नु भएको, सायद धेरै नेपालीहरूलाई उहाँको चित्त बुझेको छैन। नेपालीहरूको चित्त बुझ्ने अनुसार उहाँले अब काम गरिदिनु भने केही होला देशमा। त्यो त अब वर्ल्डको हिसाबले हेर्दाखेरि होइन यस्तो त नहुन पर्ने जस्तो लाग्छ के अरे। तर अब हाम्रो नेपालकै सरकार कमजोर हो कि के कमजोरीले गर्दा हो, अब यो फरक फरक प्रब्लमहरू आइराखेकै छ। हामीलाई पनि केही न केही फेस गरिरहेका छौँ आजकल।
लाइन गएको फेस गर्नुभयो।
ठिक ठिकै, हामी त्यता होस्टेलमा बसिन्छ, त्यस्तो साँझ साँझमा कहिलेकाहीँ गएको थाहा पाइन्छ। अब त्यो त अब उहाँहरूकै कुरा होला, थाहा भएन त्यसमा चाहिँ केही भन्न। अब आन्तरिक कुरा त हामीलाई थाहा भएन, हामीले हेर्ने बाहिरको कुरा हो। अब बाहिरको हिसाबमा हामीलाई चाहिँ कुलमान जतिको काम गर्नुभयो जस्तो चाहिँ लागेन, मलाई मात्र होइन सम्पूर्ण जनतालाई, नेपाली जनतालाई त्यही हो।
यो हल्ला चाहिँ होइन, कुलमान घिसिङ गएपछि साँच्ची साँच्ची कुरा हो, यो लोड सेडिङ नै भएको हो।
लोड सेडिङ नै भएको जस्तो लाग्छ।
अब हामीलाई दुर्गेश थापा चाहिन्छ यो उसमा, होइन मामा? हस्।
म मोहन छेत्री होइन, मेरो घर चाहिँ सुर्खेत हो। होइन, लोड सेडिङ हल्ला मात्रै होइन नि, लोड सेडिङ कति गएको छ पहिले र अहिले धेरै फरक छ। अहिले तपाईँको यो कस्तो भइरहेछ भनेपछि अब जे होस् अब एक महिना जति भयो होइन लोड सेडिङ हुन थालेको, मैले चाहिँ महसुस गरेको हो, धेरै लोड सेडिङ भइरहेको छ, पहिलेको भन्दा डिफ्रेन्स छ अहिले चाहिँ। पहिलेको र अहिलेमा धेरै डिफ्रेन्स छ। पहिला त बत्ती जाँदैन थियो, अहिले त पानी पर्न बित्तिकै बत्ती गइहाल्छ, दिउँसोमा रातिमा गइरहेको हुन्छ बत्ती, मिनिमम गइरहेको हुन्छ बत्ती चाहिँ।
अब
होइन होइन, त्यो त अब सबै जनतालाई थाहा छ नि त, त्यो सपोर्टरले मात्रै भन्नु र धेरै त्यो भोग्नुलाई थाहा छ नि त, धेरै फरक छ नि त। तपाईँको हामीले महसुस गरेको छ बत्ती धेरै गएको छ नि त, त्यो यत्तिकै अन्धधन्दा भनेर हुँदैन नि त। हामीले महसुस गरेको मान्छेले जनतालाई थाहा छ नि त त्यो कतिको लोड सेडिङ भइरहेको छ भनेर।